है मिरिक पञ्चायत समितिको पक्षबाट यहाँनिर स्वास्थ्य औ परिवेश कर्माध्यक्ष भाइ आदित्य प्रधान, शिक्षा औ संस्कृति विभाग कर्माध्यक्ष भाइ मन्दिप तामाङ, वन औ भूमि संस्कार विभाग कर्माध्यक्ष यहाँ ज्ञाने भाइ है मसँग आउनुभएको छ। र हामीहरूले गत वर्ष यही बोनस विषय लिएर विशेष घाइबारी, फगडी, पुटुङ टी गार्डनहरूमा जुन समस्या भोग्नु पर्यो है, त्यो समस्यालाई हामीले एउटा मध्यनजर राखेर हामीले योपालि पनि पहिलाबाट नै हामीले सोच्दै थियौँ यो बोनसको झमेला राम्रोसँगले है समाधान हुन्छ भन्ने, तर आजसम्म हुन सकेन। यहाँनिर ट्रेड युनियन अनि मजदुर विभिन्न सङ्गठनहरू अनि मालिक पक्षबाजमा लगातार एउटा सिटिङ भइरहेको छ र पनि अहिले एउटा समाधान सूत्र निस्किनु सकेको छैन। र मजदुरहरूको पक्षमा, टी गार्डन वर्कर्सहरूको पक्षमा हामी मिरिक पञ्चायत समिति एकदमै उनीहरूको यो एउटा लेजिटिमेट जुन क्लेम छ, जुन डिमान्ड छ है, 20% बोनस उनीहरू पाउनुपर्छ भन्ने हामी त्यसमा उहाँहरूको समर्थनमा छौँ, हामी साथमा छौँ। र हामीहरूले भोलिको दिनमा कुनै ल एन्ड अर्डर सिचुएसन अब होइन बिग्रियो भने, खराब भयो भने त्यो हामी पनि त्यसको एउटा भागीदारी हुन्छौँ भन्ने हिसाबले हामी चाहिँ आज यहाँ विशेष किन आएको भन्दाखेरि एसडिओ म्याडमलाई हामीले भेटेर हामीले गभर्मेन्टलाई एउटा मेसेज दिनको लागि तपाईँले एउटा मेसेज पठाइदिनुहोस् कि गभर्मेन्टको पनि यहाँनिर भूमिका हुन्छ। किनभने आजको दिनमा यो द्वन्द्व हुँदा हुँदै भोलिको दिनमा यहाँ पिस एन्ड हार्मोनी एउटा यो भाइलेट हुनसक्छ। त्यसले गर्दाखेरि प्रशासनको पक्षबाट पनि अनि यता सरकारको पक्षबाट पनि यसलाई एउटा सिन्सियरली इन्टरफियर गरेर यो समाधान गरिदिनु सक्यो भनेदेखि एकदमै राम्रो हुन्छ। अनि यो समाधान गर्ने एउटा बलियो सूत्र भनेको सरकार पक्ष नै हो। र तर आज हामीले यहाँ एसडिओ म्याडमलाई भेटेनौँ र यहाँ डिएमडिसी है डेपुटी जुन मेजिस्ट्रेट छ उहाँलाई हामीले यो विषय लिएर विस्तृत जानकारी गराएको छौँ अनि हामीले पत्र पनि दिएका छौँ। तथापि यो हाम्रो अब एउटा समितिको पक्षबाट हाम्रो एउटा इन्डिभिजुअल जस्तै मात्रै यो एउटा भयो, तर अब आगामी दिनमा हामी डल्लै मिरिक पञ्चायत समिति कुनै एउटा इमर्जेन्सी मिटिङ हामी कल गरेर हामी एकदम रेजुलेसनै लेखेर हामी पश्चिम बङ्गालको लेबर मिनिस्टरलाई हाम्रो पञ्चायत समितिले होइन लेबरहरूको पक्षमा यो 20% बोनस पाउनै पर्छ भन्ने विषय लिएर एउटा रेजुलेसन पास गरेर हामी पठाउने हामीले निर्णय लिएका छौँ।
आश्वासन के पाउनुभयो तपाईँले?
आश्वासन उहाँहरूले त्यही हो, अब हामीले भनेको कुरा उहाँहरूले त अब गर्नु सक्ने यहाँबाट तात्कालिक यस्तो गर्छु त भन्नु, तर हाम्रो मेसेजहरू उहाँहरूले पठाइदिनु सक्नुहुन्छ। अनि उहाँहरूको अर्को एउटा सुझाव पनि छ, तपाईँहरूले यसरी नै सर्वसम्मतिद्वारा एउटा स्ट्यान्डिङ कमिटीमै तपाईँहरूले रेजिस्टर दियो भने त्यो झन् एउटा इफेक्टिभ हुन्छ भन्ने उहाँहरूको पनि त्यो एउटा सुझाव छ।
र चिया श्रमिकहरूले यो वर्षैपछि समस्या भोग्नु परिरहेको छ, आफ्नै अधिकारको निम्ति पनि सडकमा उत्रिनुपर्ने अवस्थाहरू आइरहेको छ, यो के कारण जस्तो लाग्छ तपाईँलाई?
यो त तपाईँको हेर्नुहोस् है, म त त्यो कतिवटा यो विषयहरू लिएर मेरो एउटा व्यक्तिगत म त्यो कमेन्टहरू पनि लेख्छु। जबसम्म यहाँ दुई पक्ष मात्रै हुँदैन, एउटा पक्ष मालिक पक्ष, अर्को पक्ष चाहिँ मजदुर पक्ष हुनुपर्छ। अर्थात् मजदुर युनियनको रेजिस्ट्रेसन चाहिँ मजदुरहरूलाई उनीहरूको समस्या समाधानको लागि चाहिँ अलग्गै प्रकारले त्यो पोलिटिकल पार्टी, जुन पोलिटिकल पार्टीमा जुन ट्रेड युनियन बिलोङ्स गर्छ त्यो पार्टीको रेजिस्ट्रेसन होस् या नहोस्, तर ट्रेड युनियनको अलग्गै रेजिस्ट्रेसन हुन्छ। कारण मजदुरहरूको समस्या समाधानको लागि उनीहरूले एउटा जिम्मेवारपूर्ण भूमिका निभाओस् भन्ने। र योपालि अलिकति एउटा त्यो पहलमा हामीले देख्यौँ कि सबै ट्रेड युनियनहरू एउटा जग्गामा आएको, तथापि कतिवटा ट्रेड युनियनहरू रेजिस्ट्रेसन नभएकोले गर्दाखेरि अलिकति विवाद देखियो। र यहाँनिर समस्या के भन्दाखेरि यो जब फर्स्ट प्लस सुरु हुन्छ त्यति बेलादेखि नै यो ट्रेड युनियनहरू, पोलिटिकल पार्टीहरू, सामाजिक संस्थाहरू सबै मिलेर त्यसको लागि पहल गर्नुपर्ने हो। जब अन्तिममा मालिकले दियो भनेदेखिको सबै खुसी हुने, जब दिएन भनेको 11th आवरमा आएर यसरी यो प्रकारको बार्गेनिङ, यो टी गार्डन मात्रै हो जो चाहिँ कलेक्टिभ बार्गेनिङद्वारा नै यो सबै कुरो समाधान गर्ने एउटा सूत्र खोजिन्छ। तर अब यो बार्गेनिङ पनि बेसी भएर अन्तिम आवरमा आउँदाखेरि पनि अब दसैँको मुखमा जहिले पनि लास्ट इयर पनि हामीले त्यही समस्या भोग्नु पर्यो, यो पनि अहिले पनि त्यही समस्या भोग्दैछौँ। तर जबसम्म यसलाई एउटा सबै मिलेर सर्वसम्मत हिसाबले फर्स्ट प्लसको समयदेखि नै मार्चदेखि नै एउटा गाइडलाइन तयारी गरेर एउटा रोड म्याप तयारी गरेर काम गरेन भने यो प्रत्येक साल यो झमेला यो यस्तै रहन्छ।